संसदको दोस्रो ठूलो नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ, तर एमाले सरकारसँगै सडकमा पनि देखिँदै आएको छ। सत्तामा रहेर पनि काम गर्न नसकेको भन्दै आलोचित बनिरहेको पार्टीले किन र कसको लागि शक्ति प्रदर्शन गर्न खोज्दैछ?
विभिन्न जिल्लादेखि प्रदेशसम्म जागरण अभियान चलाइरहेको सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले लोकतन्त्र दिवसका दिन वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँ उतारेर शक्ति प्रदर्शन गर्ने भएको छ। त्यसमा देशभरका 1 लाख युवाहरू सहभागी हुने एमालेको अपेक्षा छ। काठमाडौँको भृकुटी मण्डप वा टुडीखेल मध्ये कुन ठाउँमा कार्यक्रम गर्ने भन्ने बारे भने टुङ्गो लागेको छैन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शुक्रबार बुटोलबाट वैशाख 11 गते काठमाडौँमा हुने युवा सम्मेलनबाट प्रतिक्रियावादी र अराजकतावादीले आफ्नै आँखाले देखुन्, आफ्नै कानले सुनुन्, युवा शक्ति भनेको के हो र एमाले शक्ति कस्तो हो भन्ने कुरा स्पष्ट पार्ने बताएका थिए।
अराजकतावादी तत्त्वहरूले बुझुन्, 11 गते वैशाखको युवा शक्ति देखेर थाहा पाउन् यो देश पछाडि फर्किँदैन, युवा कसको साथमा छ त्यो पनि थाहा पाउन्।
सोही निर्देशन अनुसार युवा सङ्घले पनि आन्तरिक तयारी गरेको छ। 2062-63को जनआन्दोलनपछि वैशाख 11 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन अन्त्य भएकाले लोकतन्त्र दिवसका रूपमा मनाउने गरिँदै आएको छ। 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी समेतको सहभागितामा 2062-63को ऐतिहासिक जनआन्दोलन उत्कर्षमा पुगेपछि जनताको शक्तिका सामु वैशाख 11 गतेका दिन निरङ्कुश राजतन्त्रले घुँडा टेकेको थियो र पछिल्लो समय तिनै राजतन्त्रवादीहरूले व्यवस्थामाथि नै विभिन्न प्रश्न उठाउँदै अराजक गतिविधि देखाउन थालेकोले पनि जनतालाई यस्ता भ्रम चिर्नको लागि सभा गर्न लागेको एमालेका नेताहरूले बताएका छन्।
सरकारका विरुद्ध, अहिले एमालेका विरुद्ध, एमालेको नेतृत्वको विरुद्ध र यो व्यवस्थाकै विरुद्ध जसरी चाहिँ एउटा खालको षड्यन्त्र रचिएको छ, यो धेरै घातक छ, देशका निम्ति धेरै घातक छ। त्यसले गर्दाखेरि पनि यसले यस्तो खालको षड्यन्त्रहरू, यस्ता खालका भ्रमहरू, यस्ता खालका अफवाहहरू जसरी फैलिँदै गएको छ र फैलाइँदै गएको छ, मान्छेलाई सत्य एकातिर छ, त्यो सत्य बताउन पर्ने आवश्यकता पनि बन्यो। यो है सही कुरा यो हो भनेर भन्न पर्ने आवश्यकता पनि बन्यो।
पछिल्लो समय मुलुकमा संसदको मुख्य दलहरू मिलेर सरकार बने पनि आम जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चौतर्फी आलोचना बढ्दो छ। त्यसलाई चिर्न पनि सरकारले राम्रो काम गरिरहेको भन्नका लागि पनि सभाको आयोजना गर्न लागेको एमाले जनाएको छ। यसअघि एमाले प्रदेशदेखि जिल्ला र वडा तहसम्म जागरण अभियान सञ्चालन गर्दै आएका छन्। पार्टी सरकारमा भए पनि आफ्नो पार्टीका गतिविधि गर्न पाइने भएकोले सरकारमा बसेर सडकमा कार्यक्रम गर्न नपाइने होइन भन्दै शक्ति प्रदर्शनलाई स्वाभाविक रूपमा लिनुपर्ने एमाले बताउँदै आएका छन्।